दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय नेपालको राजनीतिक उथलपुथल, काठमाडौँको मेयर बालेन्द्र शाह रवि लामिछाने मिलेको खबर, रवि नभए बालेन्द्र शाह प्रधानमन्त्री, शेरबहादुर देउवाले खेलेको तिक्रम, पूर्णबहादुर खड्काको नाममा मात्रै कार्यवाहक दिएको, सबै शक्ति आफै हडपेको, रमेश लेखकलाई बयानमा जान काङ्ग्रेसभित्रै दबाव, केपी शर्मा ओली कहिले पक्राउ पर्दैछन् यसबारे महत्त्वपूर्ण समाचार, रवि बालेनको भेटले उत्साहित जेन्जीहरू यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। प्रचण्डको अझै बिजोक, माइतीघरमा मिराज ढुङ्गना समूहको आन्दोलन, यसबारे पनि महत्त्वपूर्ण खबर छ। बङ्गलादेशको अस्थिर राजनीतिक नेपाल सर्दैछ किन त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गर्दै अभियन्ता निखिलेश भूषल किन आमरण अनसनमा बसे, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, चुनाव नै जाने भएपछि सबै नयाँ शक्तिहरू मिलेर जाने भन्दै कुलमान घिसिङले पनि गरे निकै कडा घोषणा, के सांसद पुनर्स्थापना हुन्छ त? यी र यस्तै धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः सर्वोच्च अदालतले सांसद विघटन बदर गर्ने भएपछि कथित सुशीला कार्कीको निधराम भएको छ भन्दै यति बेला युवराज पौडेल सफलले बताएका छन्। अब कुता लुक्ने हो भाग्ने सोच्दै गर्नु, प्लेन चढ्ने 2 मिनेट पनि समय नहोला भन्दै दर्शक महानुभावहरू उनले यस्तो बताएका हुन्। तर यता भने दर्शक महानुभावहरू अझै फैसला नआइसकेको अवस्था रहेको छ। नेपाली काङ्ग्रेसले पनि नेकपा एमालेलाई दर्शक महानुभावहरू साथ दिएपछि दर्शक महानुभावहरू यति बेला निकै ठुलो राजनीतिक बहस चर्किएको छ। दर्शक महानुभावहरू, सांसद फर्काउने काङ्ग्रेसले दिएको रिटमाथि सुनवाई सकिएको छ, आदेशको प्रतीक्षा समेत गरिएको छ। गत भदौ 27 गते विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित नेपाली काङ्ग्रेसका सांसदहरूले दिएको पूरक निवेदनमाथि सर्वोच्च अदालतले सुनवाई सकेको छ। नेपाली काङ्ग्रेसका 57 जना निवर्तमान सांसदहरूले दिएको पूरक निवेदनमाथि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत एवं प्रधान न्यायाधीशहरू सपना प्रधान मल्ल, हरिप्रसाद फुयाल, मनोज कुमार शर्मा र नकुल सुवेदीको पूर्ण इजलासमा सुनवाई सकिएको हो। दर्शक महानुभावहरू, यसैबीच पूरक निवेदनमाथि सुनवाई सकिएकाले अब आदेशको बाँकी प्रतीक्षा गरिएको छ। काङ्ग्रेस एमालेको जित होला या सारा जनताको, दर्शक महानुभावहरू, या कसको, त्यो हेर्न भने बाँकी छ। सांसद फर्काउन मागसहित काङ्ग्रेसका 57 जना सांसद जनमत पार्टीकी गोमा लाभ सापकोटा, अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाकी हसिना खातुन र स्वतन्त्र सांसद योगेन्द्र मण्डलले मंगलबार पूरक निवेदन दिएका थिए। रिटमा संसदभन्दा बाहिरबाट प्रधानमन्त्री बनाउने परिकल्पना संविधानले नगरेको जिकिर गरिएको छ। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने राष्ट्रपति रामचन्द्र पौडेलको कदम असंवैधानिक रहेको समेत दावी यी दलले गरेका छन्। वर्तमान सरकारलाई यी दलले काम चलाउ भनेका छन्। त्यसैले दीर्घकालीन असर पर्ने निर्णय नगर्न अन्तरिम आदेश दिन पनि दलहरूले माग समेत गरेका छन्। गत मङ्सिर 23 गते काङ्ग्रेसका 8 जना सांसदले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि रिट दर्ता गरेका थिए। त्यस पहिले नै नेकपा एमाले रिट हालिसकेको छ। गैर संसद पूर्व न्यायाधीश सुशीला कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले गत भदौ 27 गते प्रधानमन्त्री बनाएका थिए। त्यसपछि मन्त्री परिषदको बैठक मार्फत सुशीला कार्कीले राष्ट्रपति समक्ष प्रतिनिधि सभा विघटनको सिफारिस गरेकै थिइन्। उनी जेनजीहरूको जनमत सर्वेक्षणबाट प्रधानमन्त्री भएका थिइन्। त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गर्दै 6 महिनाभित्र निर्वाचन गराउन कार्कीलाई निर्देशन दिएका थिए। त्यही अनुसार निर्वाचन आयोगले फागुन 21 गते चुनावको तयारी गरेको छ। तर दर्शक महानुभावहरू, आज के फैसला आउने हो त्यो हेर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने नयाँ मिल्नु पर्दछ तत्र म मात्रै ठिक भनेर नहुने मन्त्री कुलमान घिसिङले बताएका छन्।
दर्शक महानुभावहरू, ऊर्जा तथा सहरी विकास मन्त्री कुलमान घिसिङले चुनाव पछिको सरकारको नेतृत्व नयाँ दलले गर्नुपर्ने भएकाले त्यही अनुसार मिलेर अगाडि बढ्नुपर्ने बताएका छन्। उनले सिंहदरबारमा बुधबार गरेको पत्रकार सम्मेलनमा यस्तो बताएका हुन्। पत्रकार सम्मेलनमा पत्रकारले राखेको प्रश्नको जवाब दिने क्रममा उनले भने, चुनाव यो सरकारको मुख्य कार्यभार हो। चुनावमा जाने भनेपछि सबै नयाँ शक्तिहरू मिल्नुपर्छ भन्नेमा हामी एक छौँ। मेरो भनाइ पनि त्यही हो, उनले बताएका छन्। तर उनले अहिलेको परिवर्तन संस्थागत गर्न सक्ने व्यक्तिलाई अगाडि सारेर सबैले योगदान पुर्याउनु पर्ने बताएका छन्। उनले भने, आगामी चुनावपछि को नेतृत्व सोही आउनका लागि सबैले आफ्नो क्षेत्रबाट जुनसुकै परिस्थितिमा पनि योगदान पुर्याउनु पर्दछ। जस्तोसुकै किसिमको योगदान पुर्याउन पनि पछि हट्नु हुँदैन। आफै ठिक भनेर मात्रै पनि हुँदैन, सबै एक भएर जानुपर्छ। को को कसरी नयाँ शक्ति मिल्नुपर्दछ उनले बताएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका शेरबहादुर देउबा सभापति शेरबहादुर देउबा निष्क्रिय भए तापनि भित्रभित्रै निकै घिनलाग्दो खेल खेलेको बुझिएको छ। दर्शक महानुभावहरू, जाँचबुझ आयोगमा बयान दिन नजानुहोस् भन्दै रमेश लेखकलाई उल्काई राखेको पनि खुलासा भएको छ। जाँचबुझ आयोगले बोलाएपछि पूर्व गृहमन्त्री रमेश लेखक सभापति देउबाको दैलोमा पुगेका हुन्। पुस 21 गते बयानमा उपस्थित हुन न्यायिक जाँचबुझ आयोगले पत्र पठाएपछि नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखक पार्टी सभापति शेरबहादुर देउबासँग परामर्शमा रहेका छन्। उनले देउबासँग महाराजगञ्ज स्थित निवासमा परामर्श गरिने भएका छन्। उच्च स्रोतले भन्यो, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बयान नदिने तर गृहमन्त्री रहेका नेता रमेश लेखकले दिनुपर्ने हुँदैन। प्रधानमन्त्री सुशीला कार्कीसँग के छलफल भयो भन्ने बुझ्नका लागि सभापतिको दैलोमा उहाँ पुग्नुभयो बताइएको छ। जेनजी विद्रोह भदौ 23 गतेसम्म रमेश लेखक गृहमन्त्रीको जिम्मेवारीमा थिए। सोही दिन 22 जना राज्यका तर्फबाट गोली लागि मारिएका थिए। उनले साँझ राजीनामा दिएका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भने भोलिपल्ट 24 भदौमा मात्र राजीनामा गरी सेनाको हेलिकप्टरबाट बाडुवा टार छाडेका थिए। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? निष्क्रिय सभापति शेरबहादुर देउबा फेरि सक्रिय भएका छन्। उनलाई जेनजीले कुटाई गरेर नपुगेको भन्दै यति बेला आलोचना भएको छ। असोज 28 गते काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा सभापति शेरबहादुर देउबाले लिखित एवं भावुक सन्देश वाचन गरेका थिए। मेरो स्वास्थ्यका कारणले म पार्टीका उपसभापति श्री पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिका रूपमा काम गर्ने गरी तयारी तोकेको छु। यसैबीच उहाँले पार्टीको बृहत हितमा काम गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। 13 पृष्ठ लामो सम्बोधनको अन्तिम वाक्य थियो। देउबाले कार्यवाहकको जिम्मेवारी तोकेपछि सबैले ताली बजाए। देउबाको सम्बोधन लगत्तै त्यस दिनको काङ्ग्रेस बैठक टुङ्गियो। नेपाली काङ्ग्रेस कार्यालयमा विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेकाहरूलाई हस्ताक्षर बुझाउने हतारो थियो। उनीहरू जसरी पनि विशेष महाधिवेशनको प्रस्ताव दर्ता गराउन चाहन्थे। दर्शक महानुभाव, प्रस्तावकै पक्षमा रहेका महामन्त्री गगन थापाले उपस्थितिलाई सम्झाउँदै भने, एक प्रकारले भन्ने हो भने सभापतिको हिसाबले आज अन्तिम सम्बोधन जस्तै नै भयो, त्यसको पनि सम्मान गरौँ। यसैबीच दर्शक महानुभावहरू, अन्तत त्यसको 70 दिनपछि नेपाली काङ्ग्रेसको सभापतिको हैसियतमा देउबा मंगलबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले आयोजना गरेको शीर्ष बैठकमा सहभागी भए। अर्थात् जेनजीहरूले कुटेको 70 दिनपछि उनले भुले। उपसभापति खड्कालाई कार्यवाहक दिँदैमा देउबाले सभापति छाडेको अर्थ त लाग्दैन, तर पार्टी उम्मेदवार जिम्मेवारीको हस्तान्तरण गरिसकेर पनि देउबाले सभापतिकै रूपमा सक्रियता बढाइरहेका छन्। काङ्ग्रेस जन यसलाई देउबाको ट्याक फुल कमब्याक समेत मागेका छन्। केपी शर्मा ओलीले देउबालाई हौसाएपछि र दर्शक महानुभावहरू टेको दिएपछि केपी शर्मा ओली र शेरबहादुर देउबाको यति बेला चुरीफुरी निकै देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता बङ्गलादेशको अस्थिर राजनीति नेपालमा सर्दैछ। अझै सडकको गर्जन रोकिएको छैन। न्युयोर्क टाइम्सले सन् 2021 देखि जेनजी शब्दको प्रयोग गरे तापनि यसको अल्गोरिदम पहिलो पटक इन्डोनेसियाले फैलाएको थियो। नेपो बेबी किड्स विरुद्ध गरिएको।